आज कालो कोट लाएको वकिलहरूले पनि वकिल हुँ भन्दैमा जे पाए त्यो बग्दैन। यिन भोलिका दिन आउँछ नेपाली जनताले सडकमै लखार्दै घिसार्ने दिन नआओस्। यो कुरा अहिले नेपाली जनताले यो कुरा बोलिरहेको छन्। यो कुरालाई अहिले तपाईँको यो कुरालाई नजरअन्दाज गरेर आज पैसाको बलमा डुक्रिनेहरूलाई छ नि कुनै बेला खुनको आँसु रुने दिन आउँछ।
त्यो अवस्था आउँछ होइन, नेपाली जनताहरू सडकमा उत्रिनु।
यो कुरा उनीहरूले बुझ्नुपर्छ। एकजना रवि लामिछाने, एकजना बालेन शाह, एकजना हर्क साम्पाङ मात्रै होइन, यहाँ हजारौँ रवि लामिछाने जन्मिसके, यहाँ हजारौँ बालेन शाह जन्मिसके।
अब युवाको आवाजलाई कुण्ठित गरेर सक्दैन यिनीहरूको, होइन?
सक्दैनन्, सक्दैनन् यिनीहरू, सक्दैनन्, सक्दैनन्।
यिनीहरूको हैसियत छैन, पुग्दैन। अब
रवि बाघ हो, बाघसँग यी स्यालहरूले डराइरहेका छन् क्या।
रविलाई बाघ मान्नुहुन्छ तपाईँले? स्याल हो, तपाईँले यिनीहरूलाई स्याल मान्नुहुन्छ? बाघ हो रवि।
यी स्याल हुन्, यी स्याल मात्रै, यी त हुँडार हुन्। कुरा बुझ्नु भएन, यी त हुँडार हुन्। स्यालले त बरु अलिकति इमान्दारिता होला, यी त यति हुँडार हुन् नि। यिनीहरूमा न मानवता भन्ने कुरा छ, न इमान्दारिता भन्ने कुरा यिनीहरूभित्र छ, न तपाईँ संस्कार भन्ने कुरा यिनीहरूभित्र छ। कुरा बुझ्नु भएन? यिनीहरूभित्र भनेको संस्कार पनि नभएका, मानवता हराएका, सबै कुरा भएका व्यक्ति भनेको यिनीहरू नै हुन् क्या। लाज शरम हुँदैन यिनीहरूलाई, यी नकचरालाई लाज हुँदैन अलिकति।
तर देश
एउटा व्यक्तिको पछाडि राज्य लाग्न मिल्छ? सारा संसार कहाँदेखि कहाँ पुगिसक्यो, संसार आफ्नो गतिमा दौडिएको छ।
हो
आफूले पढाएको बालिकालाई दिउँसै लिएर गएर होटलमा बलात्कार गर्दै गरेको बलात्कारी त रविको पक्षमा कहिले हुँदैन होला, होइन?
हुँदैन।
घुसिया माफियाहरूलाई रङ्गे हात समातेर जनताको माझमा उदाङ्गो पारेका व्यक्तिहरू त रवि लामिछानेको मित्र कहिले हुँदैनन् होला, होइन? र जो अहिले तपाईँको लुटी खान पल्केकाहरू छन् र लुटी खाने पल्केका व्यक्तिहरूलाई चर्को आवाज बनेर त्यो आवाजहरूलाई दबाइरहेका व्यक्तिहरूको लागि त पक्कै पनि उनी कहिले पनि मित्र हुन सक्दैनन् होला। त्यस्ता खालका घुसियाहरू, माफियाहरू, दलालहरू रवि लामिछानेको विपक्षमा छन्। होइन भने सक्छ नेपाली, स्वच्छ दलाल हो, दलाल, दलाल।
तपाईँ दलाल भन्नुहुन्छ तिनीहरूलाई?
रवि लामिछाने कसको बाउको के खाइदिएको छ? रवि लामिछानेलाई औँला देखाएर रवि लामिछाने चोर डाका र ठग भन्ने जोसुकैको पनि हैसियत पुग्छ त्यो भन्नलाई? रवि लामिछानेलाई कुनै पनि बेला तपाईँको डाका भन्ने र सहकारीको ठग भन्ने खालको त्यो खालको दलालले, त्यो फटाले एकचोटि छातीमा हात राखेर सोचोस् न, चाहे जोसुकै होस् क्या नेपालको, चाहे जोसुकै होस्, त्यसले एकचोटि छातीमा हात राखेर सोचोस्, मैले नेपालको लागि के गरेँ, मैले नेपाली जनताको लागि के गरेँ, रवि लामिछाने जतिले मैले अहिलेसम्म गर्न सकेँ कि सकिनँ भन्ने कुरा त्यो मानव रूपी जुन तपाईँको दुई खुट्टा टेकिएको उभिएको पशुले सोच्नु पर्दैन।
हजुर, त्यो हैसियतको कोही पनि छैन देखिन।
कोही छैन त्यो असिया, कोही छैन त्यो। अहिले कसको कुरा गर्नु, त्यो मुद्दा हाल्न जाने त्यो बाँदरमुखीको कुरा गर्नुहुन्छ। वर्षौँदेखि काङ्ग्रेसलाई भोट हालेका मान्छेहरू आज आफ्नो हात ढुङ्गामा किच्याउन पाए पनि हुन्थ्यो भनेर आफूलाई धिक्कारिरहेका छन्। आज हाम्रै कारणले गर्दा एमाले र काङ्ग्रेस भनेर आज झोले भएको कारणले गर्दा आज सारा नेपाली तपाईँको 40 लाख 50 लाख युवा विदेशमा बेचिएको छ।
भोट हालेको पछुतो लागिरहेछ भनिरहेछन्, पछुताइरहेछन् होइन?
आज बाबामा मर्दाखेरि बाबाको मुखमा पानी हाल्ने छोराछोरी छैनन्, सब विदेशमा छन्। मात्रै के हो भन्दाखेरि हाम्रो किरा पर्ने हातले एमाले र काङ्ग्रेस जस्ता भ्रष्ट र चोरहरूलाई भोट हालेर जिताएर देश आज संसारको सबैभन्दा गरिब मुलुकमा पुर्याउन बाध्य बनाए र आज सारा नेपालीहरू तपाईँलाई विदेशीमा बाध्य छन् र नेपाल एउटा तपाईँको बेरोजगारको एउटा बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा चिनिन थालिएको छ, त्यो पनि लेबर क्याटेगोरीको। रवि लामिछानेप्रति नेपाली जनताको एउटा चाहना होइन, अर्थात् नेपाली जनताहरूको एक किसिमको तपाईँलाई आशा भरोसा भनाइरहेको बेलामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनु पर्छ भन्ने खेलमा यिनीहरू लागिरहेका छन्।
हो,
नत्र भने हामीले एउटा सामान्य हेर्नुहोस् त, सिद्ध्याउने खेलमा लागेका छन्, यो कुरा त दुई मात्रै छैन।
रवि लामिछानेलाई सिद्ध्याउने खेल लागेका।
34 वर्षदेखि यिनीहरूले लुटेका लुटेका फाइलहरू यति धेरै छन्, ती फाइलहरू खुल्ने बित्तिकै सबैजना जेलको कठघोरीभित्र हुन्छन्। कुरा बुझ्नु भएन?
हजुर,
त्यसो हुँदाखेरि यिनीहरू अहिले आफू बच्नको लागि पनि क्या रवि लामिछानेलाई सिद्ध्याउने खेलमा आफू बच्नलाई।
ए आफू बच्नको लागि यिनीहरूले रवि। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरू सबैजनालाई।
के छ सर, आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो राजनीतिक घटनाक्रममा पहिरो गएको गै छ, कसरी हेर्नु भएको छ यसलाई?
यो एउटा नेपाली उखान छ नि, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो, त्यो अहिले सारा संसारले गिज्याइरहेको अवस्था छ होइन।
हो, हजुर,
राजनीतिक अवस्था भनेको राजनीति के रहेछ नेपालमा भन्दाखेरि पुरै प्रतिशोधको राजनीति चल्दो रहेछ, भागबन्डाको राजनीति रहेछ।
हजुर,
यहाँ तपाईँको नीतिले भन्दा पनि, नीति नियमले भन्दा पनि तपाईँको सबै कुरा तपाईँको सिस्टममा चल्दो रहेछ भन्ने कुरा चाहिँ आजको दिनमा आएर सबै नेपालीको अगाडि छर्लङ्ग भएको छ।
हजुर। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति करिब 3 महिना 84 दिनपछि कास्की अदालतबाट छुटे र त्यसको दुई तिन दिनमै फेरि काठमाडौँको अदालत स्वर्णलक्ष्मीको सहकारीबाट रकम अपचलन गरेको भनेर अहिले काठमाडौँ जिल्ला अदालतमा बहस भइरहेछ, हिरासतमा हुनुहुन्छ।
जिल्ला अदालतमा
यसलाई कसरी हेर्नु त? कतिले भन्छ 84 दिनपछि रवि लामिछाने छुट्नु र मिसन 84को टार्गेटमा रहनु भनेको रवि लामिछानेको केही शुभ सङ्केत हो पनि भनिरहेछन्। कतिले भन्दैछन् कास्की अदालतले छोडे पनि रवि लामिछानेलाई काठमाडौँ अदालतले छोड्नेवाला छैन भन्दैछन्। तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको यो 34 वर्षदेखि देशलाई पालै पालो मिलेर जुन लुटिरहेका लुटेराहरू छन् नि, यी लुटेराहरूको दिन सकिएको हो क्या। अब कुरा बुझ्दैन, यी लुटेराको दिन सकिएको हो।
ए
नेपाली जनताहरूप्रति यिनीहरू टोटली तपाईँको त्यो बहिष्कृत भइसके।
तिरस्कृत भइसके र आम नेपाली जनताको चाहना भनेको अहिले नयाँ शक्तिहरूलाई छ, नयाँ पिँढीहरूलाई छ।
हो
त्यसको नेतृत्व अहिले गरिरहेका छन् रवि लामिछानेले। जुन रवि लामिछानेप्रति नेपाली जनताको एउटा चाहना होइन, अर्थात् नेपाली जनताहरूको एक किसिमको तपाईँलाई आशा भरोसा बनाइरहेको बेलामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनु पर्छ भन्ने खेलमा यिनीहरू लागिरहेका छन्।
हो,
नत्र भने हामीले एउटा सामान्य हेर्नुहोस् त, सिद्ध्याउने खेलमा लागेका छन्, यो कुरा त दुई मात्रै छैन, किनभने यिनीहरूले हरेक तर्फबाट कोसिस गरेका छन्।
रवि लामिछानेलाई सिद्ध्याउने खेल लागेका होइन। रवि लामिछाने 84 दिनमै छुट्नु, मिसन 84को कतिले भन्दैछन् रवि लामिछाने अब मिसन 84को प्रधानमन्त्री हुने सङ्केत हो यो भन्दैछन्, देख्नुहुन्छ तपाईँले?
अब हो त अघिल्लो चुनावमा जम्मा तपाईँको 2 महिना 3 महिनाको रस्साकसीबाट तपाईँको 21-21 सिट जित्न सफल, जहाँ कि तपाईँको सङ्गठन विस्तारै थिएन कहीँ पनि होइन, सङ्गठन विस्तार नहुँदा जित्न सफल व्यक्ति भने अब तपाईँलाई नेपाली जनताको त्यत्रो ठुलो उभार आएको छ।
हो हो,
त्यो कारणले गर्दाखेरि 84 पछाडिको प्रधानमन्त्री मा त दुई मात्रै रहेन क्या, दुई मात्रै छैन। र प्रधानमन्त्री बन्नु
तर रवि लामिछानेलाई छोडेपछि पो प्रधानमन्त्री बन्ने त।
पनि ठुलो कुरो भएन होइन, तर प्रधानमन्त्री बनिसकेपछि यिनीहरूको कसैको पनि खैरात छैन। अब कुरा बुझ्दैन, खैरात छैन यिनीहरूको। किन भन्नुहुन्छ भने 34 वर्षदेखि यिनीहरूले लुटेका लुटेका फाइलहरू यति धेरै छन्, ती फाइलहरू खुल्ने बित्तिकै सबैजना जेलको कठघोरीभित्र हुन्छन्, कुरा बुझ्नु भएन।
हजुर,
त्यसो हुँदाखेरि यिनीहरू अहिले आफू बच्नको लागि पनि क्या रवि लामिछानेलाई सिद्ध्याउने खेलमा आफू बच्नलाई, नत्र भने तपाईँलाई भुटानी शरणार्थी काण्ड जस्तो होइन, नेपाली जनतालाई तपाईँको अनागरिक बनाएर बेच्ने होइन, तपाईँको माफियाहरू र तपाईँको मानव तस्करहरूको विषयमा मुद्दा पर्दा चाहिँ दुईजना सरकारी वकिल टिक्लिक्क जाने, त्यो पनि तपाईँलाई फर्मालिटी मात्रै निभाउन जाने, मुद्दालाई फितलो बनाउने।
ए आफू बच्नको लागि यिनीहरूले रविलाई भित्र राखेका हुन्। हजुर, हो, हो
तर अहिले रवि लामिछाने केसमा हेर्नुहोस् त, पुरै कार्यालय नै बन्द गरेर 11-11 जना तपाईँको के भन्छ तपाईँ सरकारी वकिलहरू गएर तपाईँ रविको विपक्षमा गएर बहस गरेको यो इतिहासको पहिलो घटना हो, कुरा बुझ्नु भएन।
हो, सरकारी वकिलहरू गरे हो।
त्यसो हुँदाखेरि रवि बाघ हो, बाघसँग यी स्यालहरू डराइरहेका छन् क्या।
रविलाई बाघ मान्नुहुन्छ तपाईँले? स्याल हो तपाईँले यिनीहरूलाई स्याल मान्नुहुन्छ? बाघ हो रवि?
यी स्याल हुन्, यी स्याल मात्रै, यी त हुँडार हुन्, कुरा बुझ्नु भएन, यी त हुँडार हुन्। स्यालले त बरु अलिकति इमान्दारिता होला, यी त यति हुँडार हुन् नि, यिनीहरूमा मानवता भन्ने कुरा छ, न इमान्दारिता भन्ने कुरा यिनीहरूभित्र छ, न तपाईँ संस्कार भन्ने कुरा यिनीहरूभित्र छ, कुरा बुझ्नु भएन। यिनीहरूभित्र भनेको संस्कार पनि नभएका, मानवता हराएका, सबै कुरा भएका व्यक्ति भनेको यिनीहरू नै हुन् क्या। लाज शरम हुँदैन यिनीहरूलाई, यी नकचरालाई लाज हुँदैन अलिकति।
तर देश
एउटा व्यक्तिको पछाडि राज्य लाग्ने मिल्छ, सारा संसार कहाँदेखि कहाँ पुगिसक्यो, संसार आफ्नो गतिमा दौडिएको छ।
हो
देशको विकास कसरी गर्ने, नेपाली जनताको आवाजलाई कसरी तपाईँलाई बुलन्द बनाउने, कसरी नेपाली एउटा तपाईँको विदेशमा बसेका नेपालीहरूलाई देश फर्को अभियान लैजाने ल्याउने, देशमा कसरी नयाँ नीतिहरू ल्याउने, तपाईँको एउटा सिमानाहरूको रक्षा कसरी गर्ने, त्यो के अरे तपाईँ लिपुलेख कालापानीमा तपाईँको इन्डियाले अहिले पनि बुट बजारिरहेछ, त्यो कसरी आफ्नो देशमा ल्याउने भन्ने त यिनीहरूको ध्यान छैन।
बजाइरहेको छ,
यिनीहरूको ध्यान भनेको कसरी हुन्छ युवा आवाजलाई सखा पार्ने, कसरी हुन्छ रवि लामिछाने निस्तेज बनाउने र आउने चुनावमा फेरि पनि नेपाली जनताले विकल्प नदेखोस् र कुनै पनि युवाहरूले तपाईँको भोलिको दिनमा यिनीहरूको विपक्षमा चाहिँ आवाज उठाउने हिम्मत अबको 50 वर्ष नगरोस् भन्ने ध्येयबाट यिनीहरू लागेका छन्। तर यिनीहरूको बाउको केही चल्दैन। अब हामी जस्ता युवाहरू, हामी जस्ता तमाम लाखौँ युवाहरू अब अगाडि छौँ।
देश केही चल्दैन होइन यिनीहरू।
एकजना रवि लामिछाने, एकजना बालेन शाह, एकजना हर्क साम्पाङ मात्रै होइन, यहाँ हजारौँ रवि लामिछाने जन्मिसके, यहाँ हजारौँ बालेन शाह जन्मिसके।
अब युवाको आवाजलाई कुण्ठित गरेर सक्दैन यिनीहरूको होइन, यिनीहरूको हैसियत छैन, पुग्दैन अब।
सक्दैनन्, सक्दैनन् यिनीहरूले, सक्दैनन्, सक्दैन। ए बाबा, यिनीहरूले कति दिन के के सेटिङ गर्ने भनेको क्या, अदालतलाई सेटिङ गर्ने होइन, प्रहरी प्रशासन सेटिङ गर्ने, कर्मचारी तन्त्र सेटिङ गर्ने, जहाँ पनि सेटिङ गरेर सबै सेटिङमा सबै कुरा मिलाउने, तर नेपाली जनताको मनलाई यिनीहरूले सेटिङ गर्न सक्दैनन्।
हो, हेर्नुहोस् त, यहाँ त यहाँसम्म पुग्यो कि न्यायालयलाई नमान्ने मान्छेहरू सडकमा उफ्रिन थाले, मिडियामा उफ्रिन थाले। जुन कास्की अदालतले जुन रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्यो, जुन न्यायाधीश नीतिश राईमाथि नै मुद्दा चलाइयो, के न्यायालयलाई नमान्ने यो कानुनी राज्यमा कानुन
त्यो यस्तो छ, सबैभन्दा पहिला कुरो रवि लामिछानेले जुन बेला तपाईँलाई एउटा स्क्रिन अपरेसन गर्दाखेरि होइन, त्यो बेला कैयौँ व्यक्तिहरूको जुन तपाईँको पर्दाफास गरेका छन् नि त होइन, एउटा आफूले पढाएको बालिकालाई दिउँसै लिएर गएर होटलमा बलात्कार गर्दै गरेको बलात्कारी त रविको पक्षमा कहिले हुँदैन होला होइन।
गरेका छन्, हुँदैन।
घुसिया माफियाहरूलाई रङ्गे हात समातेर जनताको माझमा उदाङ्गो पारेका व्यक्तिहरू त रवि लामिछानेको मित्र कहिले हुँदैनन् होला होइन। र जो अहिले तपाईँको लुटी खान पल्केकाहरू छन् र लुटी खाने पल्केका व्यक्तिहरूलाई चर्को आवाज बनेर त्यो आवाजहरूलाई दबाइरहेका व्यक्तिहरूको लागि त पक्कै पनि उनी कहिले पनि मित्र हुन सक्दैनन् होला। त्यस्ता खालका घुसियाहरू, माफियाहरू, दलालहरू रवि लामिछानेको विपक्षमा छन्। होइन भने सक्छ नेपाली, स्वच्छ दलाल हो, दलाल, दलाल।
तपाईँ दलाल भन्नुहुन्छ तिनीहरूलाई, रवि लामिछाने जुन पक्षमा
रवि लामिछाने कसको बाउको के खाइदिएको छ? रवि लामिछानेलाई औँला देखाएर रवि लामिछाने चोर डाका र ठग भन्ने जोसुकैको पनि हैसियत पुग्छ त्यो भन्नलाई। रवि लामिछानेलाई कुनै पनि बेला तपाईँको डाका भन्ने र सहकारीको ठग भन्ने खालको त्यो खालको दलालले, त्यो फटाले एकचोटि छातीमा हात राखेर सोचोस् न, चाहे जोसुकै होस् क्या नेपालको, चाहे जोसुकै होस्, त्यसले एकचोटि छातीमा हात राखेर सोचोस्, मैले नेपालको लागि के गरेँ, मैले नेपाली जनताको लागि के गरेँ, रवि लामिछाने जतिले मैले अहिलेसम्म गर्न सकेँ कि सकिनँ भन्ने कुरा त्यो मानव रूपी जुन तपाईँको दुई खुट्टा टेकिएको उभिएको पशुले सोच्नु पर्दैन।
त हजुर त्यो हैसियतको कोही पनि छैन देखिन।
कोही छैन त्यो असिया, कोही छ त्यो। अहिले कसको कुरा गर्नु, त्यो मुद्दा हाल्न जाने त्यो बाँदरमुखीको कुरा गर्नुहुन्छ, बाँदरमुखीको त्यो काम चाहिँ के छ र? अर्काले दिएको पछाडि पैसाको पछि लाग्ने हो, अर्काले दिएको ए बाबा अर्काले सबै त्यही त भनेको यो।
पैसामा बिकेका हुने यिनीहरू, सडकमा उफ्रिनेहरू, जुन न्यायालयलाई नमान्ने, न्यायालयलाई नटेर्ने, न्यायालयमाथि चाहिँ प्रश्न उठाउने उनीहरूलाई चाहिँ
नत्र भने सुन्नु, अरबौँ अरबौँको घोटाला छ यहाँ, कुरा बुझ्नु भएन।
हो
सहकारीकै कुरा गर्ने 88 अर्बको कुरा छ, जबकि तपाईँको रवि लामिछानेलाई तपाईँको त्यो 12 हातको टाँगाले नछोएको मान्छेलाई पुच्छर निमेटेका छन्, निमेटेका छ हेर्नुहोस् होइन।
छ निमेटा।
हुँदा हुँदा तपाईँको लाजै मर्दो पुरै सरकारी कार्यालय नै बन्द गरेर होइन, एकजना पनि सरकारी वकिल बाहिर नबसेर साफ पूर्ण भए भरका सरकारी वकिल सबै लागेर सबैलाई छोडे हुन्छ, तर रवि लामिछानेलाई थुन्नै पर्छ।
हो
के हो यो नियत? के हो, के हो नियत? ए बाबा सधैँभरि पावर र पहुँच हुँदैन। म यो कुरा सबैले ख्याल गरे हुन्छ।
जनताको
आज कालो कोट लाएको वकिलहरूले पनि वकिल हुँ भन्दैमा जे पाए त्यो बग्दैन होइन। भोलिका दिन आउँछ नेपाली जनताले सडकमै लखार्दै घिसार्ने दिन नआओस्। यो कुरा अहिले नेपाली जनताले यो कुरा बोलिरहेको छन्। यो कुरालाई अहिले तपाईँको यो कुरालाई नजरअन्दाज गरेर आज पैसाको बलमा डुक्रिनेहरूलाई छ नि कुनै बेला खुनको आँसु रुने दिन आउँछ।
त्यो अवस्था आउँछ होइन, नेपाली जनताहरू सडकमा उत्रिनु
यो कुरा उनीहरूले बुझ्नुपर्छ।
त्यो अवस्था आउने नेपाली जनताको त्यो आइसक्यो होइन, नेपाली जनताहरू अब सडकमा उत्रिन मात्र बाँकी छ।
आइसक्यो, आइसक्यो। अब तपाईँको विभिन्न बहानामा विभिन्न जाल जेल षड्यन्त्र गरेर रवि लामिछानेले सरकारले थुनेर देखाओस् न जेलमा के हुन्छ अवस्था यहाँ।
रवि लामिछानेलाई त्यसो भए थुनिँदैन उनी, काठमाडौँ अदालतले पनि रवि लामिछाने धरोटीमा छोड्छ।
ए बाबा रवि लामिछानेलाई प्रमाण पुग्नु पऱ्यो नि, थुन्नलाई प्रमाण पुग्नु पऱ्यो नि। सबैभन्दा पहिला कुरा यिनीहरूले अस्ति शुक्रबारको दिन, बिहिबारको दिन गयो भने शुक्रबारको दिन लटपटाए यिनीहरूले होइन। आज अस्ति शनिबार भयो, त्यस्तै भयो। आज हिजो उसको काम सकाएनन्, कामै नभएका बिना कामै तपाईँको 12-15 जना तपाईँको सरकारी वकिलहरू लगाएर टाइम किल गराए होइन, उनको पुरै बहन सकेन।
होइन, न्यायाधीशले तोकिदिएको समयभित्र सक्नु भनेका थिए तर सकेन ती वकिलले।
सकेन सक्छन् भनेको उनीहरूलाई किन सक्नु, किन सक्नु भनेको के चालखेल गर्नु पऱ्यो नि। एक दिनमा पनि धेरै टाइम खेल्न पाइन्छ नि। अब उनीहरूले टाइम हिजो धेरै बेरसम्म लगाइदिएपछि सुन्नु न, उनलाई बास त्यही नै हो त, त्यही नै हो।
रवि लामिछानेलाई फसाउनको लागि केही चलखेल गर्नको लागि यो समय बढाइएको होइन।
उसलाई तपाईँको आजको आज जसरी थुनामा राख्नु पर्थ्यो, थुनामा राख्नलाई त हिजोको दिनै तपाईँको सुनसेक बस सक्यो भए त आज रवि लामिछाने छुट्नु पर्थ्यो होइन। तर हिजो नसकेपछि आज त बिदा भयो, बिदाको बहानामा आज पनि भित्र बस्नु पर्यो।
हो
आज 24-25 घन्टा तपाईँको 48 घन्टा त यिनीहरूले खेल्न पाए नि।
होइन, यसरी कति दिनसम्म चल्ने हो नि प्रथाहरूले तपाईँले भनेको तपाईँको भाषामा?
कति दिन चलाउने त्यही त भनेको। ए बाबा कति दिन चलाउने के, कति दिन चलाउने होइन। सेवा सूर्यलाई हत्केलाले छेकेर रोकिन्छ र भनेको, सूर्य किरण त जाँडै निस्किन्छ नि।
हेर्नुहोस् त, हो छेकेर छेकिँदैन।
त्यसो भएको कारणले गर्दाखेरि ए बाबा कति दिन्छौ दुःख होइन, कति गर्छौ अझ तपाईँको ज्यादती।
हेर्नुहोस् त हजुर, रवि लामिछाने जुन कास्की अदालतबाट छुट्दै गर्दा सबैभन्दा दुखी चाहिँ सूर्य थापा, गगन थापाहरू भए।
किन हुँदैन त? रवि लामिछाने के रवि लामिछाने फसाउन भनेर तपाईँको हात धोएर न्वारनदेखि खाएर निस्किने यो एक नम्बरको गगन, यो बाख्रा चोर होइन।
हेर्नुहोस् त, हजुर
ए बाबा यो बाख्रा चोरलाई अलिकति लाज शरम हुँदैन? उसलाई लाज र शरम छ भने तपाईँको 24 घन्टा तपाईँको जीबी राई खोइ, जीबी राई खोइ र 3-3 महिनासम्म तपाईँ संसद अवरुद्ध गर्ने। जुन दिन तपाईँको रवि लामिछानेको सरकार ढालेर आफ्नो पकडको सरकार बनेपछि र आफ्नो मुठीको तपाईँको आफ्नो हात मुठीको तपाईँको खल्तीको गृहमन्त्री लगेको दिनदेखि एक दिन मात्रै जीबी राई खोजेन सुन्नु भएको छ?
छैन, त्यो त आवाज उठिएन।
एक दिन मात्रै सुन्नु भएको छ? यदि मान्छेको भाँडो र इमान्दारिता भन्ने कुरा हुन्छ त्यो गगरे भन्ने मान्छेसँग हो भने त्यो मान्छेले जसरी तपाईँलाई 3-3 महिनासम्म नेपाली जनताको आवाजलाई तपाईँको एउटा बन्धक बनाएर राखेको थियो नि, त्यो व्यक्तिले आज जीबी राई खोइ भनेर सोध्ने हिम्मत गर्छ? किन गरोस्? लुटेर खाने लुटेर त यिनै हो नि त।
लुटेर खाने लुटेर भन्नुहुन्छ होइन।
कतिजनालाई थुन्छ यिनीहरूले, कतिजनालाई थुन्छौ, कतिजनालाई कोच्छौ, कतिजनासँग षड्यन्त्र गर्छौ।
हेर्नुहोस् त,
आज तपाईँको गगन थापाले एकचोटि उसको आफ्नो एरियामा, आफ्नो 4 नम्बर क्षेत्रमा, कपन एरियामा गएर देखाओस् त, हिम्मत छ? आज तपाईँ 60 वर्ष, 70 वर्ष, 80 वर्षको बुढाहरूले अर्कोचोटि आएछ भने त सिधै हान्ने हो भनिरहेछन् होइन। आज तपाईँलाई उसलाई वर्षौँदेखि काङ्ग्रेसलाई भोट हालेका मान्छेहरू आज आफ्नो हात ढुङ्गामा किच्याउन पाए पनि हुन्थ्यो भनेर आफूलाई धिक्कारिरहेका छन्। आज हाम्रै कारणले गर्दा एमाले र काङ्ग्रेस भनेर आज झोले भएको कारणले गर्दा आज सारा नेपाली तपाईँको 40 लाख 50 लाख युवा विदेशमा बेचिएको छ।
जुन भोट हालेको पछुतो लागिरहेछ भनिरहेछन्, पछुताइरहेछन् होइन।
आज बाबामा मर्दाखेरि बाबाको मुखमा पानी हाल्ने छोराछोरी छैनन्, सब विदेशमा छन्। मात्रै के हो भन्दाखेरि हाम्रो किरा पर्ने हातले एमाले र काङ्ग्रेस जस्ता भ्रष्ट र चोरहरूलाई भोट हालेर जिताएर देश आज संसारको सबैभन्दा गरिब मुलुकमा पुर्याउन बाध्य बनाए। र आज सारा नेपालीहरू तपाईँलाई विदेशीमा बाध्य छन् र नेपाल एउटा तपाईँको बेरोजगारको एउटा बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा चिनिन थालिएको छ, त्यो पनि लेबर क्याटेगोरीको हो।
जुन हजुर 3 महिना हजुर त्यो सर हजुर हजुर त्यो सर जुन गगन थापाले 3 महिनाभन्दा बढी चाहिँ सहकारीबाट जुन माग फारम भरेर रवि लामिछानेले त्यो लिएको प्रमाण देखाऊ देखाऊ भन्थे, संसदीय समितिलाई पनि दिएनन्, कास्की अदालतलाई पनि दिएनन्, के काठमाडौँ जिल्ला अदालतलाई दिएन त्यो प्रमाण?
त्यो भएको कारणले गर्दाखेरि यी चोरहरूलाई त तपाईँको रवि लामिछाने बाहिर आएको मनै पर्दैन नि, होइन हो? यो रविलाई के अरे गगन थापाको त के कुरा गर्ने के भनेको, उसको त नैतिक धरातल र नैतिक, सुन्नु न, उसको अहिले ऊ कुन नैतिकताले बोल्छ कि मलाई अझै लाज हुँदैन भन्नु त।
अहिले त गगन थापाको प्रमाण हराएको सूचना भनेर टाँसेर थपिसकेका छन्।
सबैभन्दा पहिला कुरो बाटो हो भन्ने, युवाको नेता हो भन्ने, संसदमा जाने, जनतालाई जिताएर पठाएको माननीय भन्ने, माननीय बनाउँदैले तपाईँलाई कृषि पालन गर्छु भनेर सरकारबाट लाखौँ पैसा असुल्ने होइन, अनि गाउँमा गएर बाख्रा खोर बना जस्तो गर्ने, अनि तपाईँ अध्यागमन आउँदाखेरि गाउँभरिका बाख्रा ल्याएर खोरमा लटरम्म भर्ने होइन, अनि पैसा सर्लक्क लिने, अनि एकछिनपछि गाउँभरिको बाख्रा पठाइदिने। यस्ता तपाईँको यहाँसम्म गए गुज्रेको, यहाँसम्म लवस्तर कोही हुन्छ? यस्तो लवस्तर र लाज पचेको मान्छेले आज रवि लामिछाने माथि औँला उठाउने हैसियत छ, त्यो लेभल छ, आफ्नो लेभल र हैसियत बिर्सेर अगाडि बढिरहेका छन् यिनीहरू, कुरा बुझ्नु भएन।
यसको मतलब
त्यसो हुँदाखेरि सबैभन्दा ल त्यो पनि माने मैले, रवि लामिछानेले त एउटा साँच्चीकै सहकारी पीडितको लागि काम गरेको हो भने जीबी राई खोइ कि जीबी राई खोइ भनेर 3-3 महिनासम्म संसद अवरुद्ध गरेको मान्छेले नेपाली काङ्ग्रेसको सरकार बनेको दिनदेखि एक शब्द पनि जीबी राई खोइ भनेर किन ननिकालेको?
हेर्नुहोस् त गगन, हजुर
आज सरकार बनेको 5-6 महिना हुन लाग्दा खोइ जीबी राई, खोइ जीबी राई, यो प्रश्न गर्नु पर्दैन उसले।
हेर्नुहोस् त हजुर गगन थापा जुन चितवनमा जाँदा सहकारी पीडितहरूसँगै भेटेनन्, सहकारी पीडितको पक्षमा रहन्छन् होइन?
के को भेट्नु भनेको खान्छ लात, अनि पोखरामा दिएनन् उडी उडी के उडी उडी के खान गगनले?
गगन थापा सहकारी पीडितको पक्षमा छैनन् होइन? यसको मतलब
ए बाबा यिनीहरू कोही पनि छैनन्। ए बाबा नेपाली जनता ती मकै पोलेर घाँस काटेर तपाईँको साग बेचेर जम्मा गरेको आम नेपाली जनताको पैसा डुब्यो, नेपाली जनताको पैसा उठ्नुपर्छ भन्ने ध्येयले त्यो रायले यिनीहरू प्रस्तुत भएको भए आज सहकारीको पैसा उठिसक्थ्यो।
सहकारी पीडितले न्याय पाउँदैन?
सहकारी के सहकारी बाहिरको मान्छेलाई सञ्चालन गरेको हो?
होइन,
कुनै पनि सहकारी सञ्चालन गर्न त्यहाँको स्थानीय व्यक्तिहरू सञ्चालक समितिमा बसेको हुन्छ, सञ्चालक समितिलाई क्राप झ्याप गरेर उनीहरूको सम्पत्ति रोक्का गऱ्यो भने भोलि नै खुल्छ नि, सबै खुल्दैन।
खुल्छ,
अनि कसैले लोन लगेको छ, लोन तिरेको छैन भने सरकारीकरण गरेर तपाईँ त्यो लोन उठाएर नेपाली जनता पैसा तिर्न सकिँदैन। तर यिनीहरू नेपाली जनताको पैसा तिर्न पक्षमा छँदै छैनन्। यी सहकारी पीडितहरू, सहकारी पीडित भनेकाहरू पनि तपाईँको एमाले र काङ्ग्रेसको झोला बोकेर जब हिँडेर रवि लामिछानेलाई जबसम्म तिनीहरूको गाली गर्ने र रवि लामिछानेको विपक्षमा बोल्छन् भने कहिले पनि सहकारी पैसा उठ्दैन।
पक्षमा छैन
हेर्नुहोस्, किनभने सहकारीको पैसा कुनै पनि हालतमा उठाएरै छाड्छु
सहकारी पीडितले न्याय पाउँदैन। त्यसो भए यसको मतलब रवि लामिछानेलाई थुने पनि जेलै हाले पनि सहकारी पीडितले न्याय पाउनेवाला छैनन्।
पाउँदैनन्। सहकारीको पैसा नेपाली जनताको एक एक पैसा फिर्ता गराउँछु, त्यो पनि ब्याजसहित भनेर डुक्रिने व्यक्ति भनेको गगन थापा के रवि लामिछाने सबैभन्दा सुरुवातमा जब उनले यो कुरा बोलेको दिनदेखि नै रवि लामिछाने सिद्ध्याउने खेलहरू सुरु भयो। खोइ कुरो बुझेको यो सहकारी पीडित भन्नेहरूले, खोइ कुरो बुझेको, हलो कहाँ अड्केको छ, गोरु कहाँ कुटिरहेछ भन्ने कुरा बुझ्नु पर्दैन। अझ पनि पार्टीको झोले भएर हिँड्ने होइन।
हेर्नुहोस् त रवि लामिछाने 84-85 दिनसम्म चाहिँ हिरासतमा हाल्ने, फनफन घुमाउने र सत्ता पक्षकालाई चाहिँ ऋषिकेश पोखरेलकी श्रीमती जुन 10 लाख धरोटीमा एकै दिनमा जुन फरार सूचीमा रहेकी एकै दिनमा अदालत भएर थुन्चेक बहस भएर धरोटीमा छुटिन्।
अब फरार सूची, त्यही त फरार सूचीमा रहेको अभियुक्त ढ्याङ्ग तपाईँको एउटा हिरोको स्टाइलले इन्ट्री हुन्छ अदालतमा होइन।
हेर्नुहोस् त,
त्यसै दिन तपाईँको के अरे बयान पनि लिइन्छ, त्यसै दिन तपाईँको छुन्चेक बहस पनि हुन्छ, त्यसै दिन धरोटी पनि खुल्छ, त्यसै दिन छुट्छन् पनि।
थुन्चेक बहस सबै हुन्छ।
कुरा बुझ्नु भएन।
हेर्न यसरी चाहिँ आफ्ना सत्ता पक्षकालाई
तर रवि लामिछाने जो तपाईँको कुनै सहकारीको सदस्य पनि होइन, कुनै सहकारीको सञ्चालक समिति पनि होइन, त्यो पैसा ल्याउनलाई कुनै भूमिका खेलेको पनि होइन, मात्रै तपाईँको सहकारीको ठग्ने ठगार चोर एउटा फटा डाका जीबी राईसँग चाहिँ एउटा कम्पनीमा पार्टनरसिप, थोरै तपाईँको एउटा पार्टनरसिप भएको नातामा भन्दैमा यति धेरै दुःख दिन पाइन्छ।
होइन होइन छैन,
3 महिनासम्म तपाईँको कानुनी तपाईँलाई हद म्याद पार गरेर जबरजस्ती थपेको थपै थपेको थपै 84 दिनसम्म पुर्याएर तपाईँको एउटा दुवै पक्षलाई ब्यालेन्सिङ गर्दै तपाईँले अहिले त्यो टोटली छुटकारा पाउनुहुन्न। तपाईँले एउटा नेपाली जनताको सहकारीको पक्षमा, सहकारी पीडितको पक्षमा आवाज उठाउनुपर्छ, यसलाई बुलन्द गराउनुपर्छ र यसका मतियारहरूलाई चाहिँ खोरमा लगेर नेपाली जनतालाई एउटा राहत दिनुपर्छ भन्ने ध्येयले तपाईँको कास्की जिल्ला अदालतले चाहिँ उहाँलाई एउटा 65 लाख रुपियाँ धरौटीको एउटा बिगो राखेर चाहिँ उहाँलाई छुनछेक नगर्नु उहाँलाई भनेर छोडियो।
यसलाई सम्मानित तरिकाले हेर्न सकिन्छ होइन?
समान्तरै हेर्न सकिन्छ होइन, त्यो त तपाईँको एउटा कानुनी प्रक्रिया हो नि त होइन। त्यो अब त्यो कुरा भइसकेपछि नेपाल के तपाईँ कास्की जिल्ला नेपालभन्दा बाहिर हो?
होइन।
काशी जिल्ला अदालतले फैसला गर्नु र तपाईँको काठमाडौँ जिल्ला अदालतले फैसला गर्नु फरक हुन्छ? एउटै कुरा होइन, होइन भन्नु त।
हो
अर्को कुरा भनेको पाँच पाँचवटा ठाउँमा घुमाउनु पर्छ र यही देशको नेता होइन, यही देशका तपाईँको के अरे न्यायाधीशहरू होइनन्, सबैजना एकै ठाउँमा गएर बसेर छलफल गरेर एकैचोटि डिसिसन गर्न सकिँदैन।
हो
अरूको केसमा भएको छैन त्यो कुरा, रवि लामिछाने केसमा किन हुँदैन?
भएको छ।
त्यसो हुँदाखेरि इच्छा शक्ति हुनु पर्यो, चाहना हुनु पर्यो, कुरा बुझ्नु भएन। यहाँ तपाईँको के भन्छ, सहकारी पीडितले न्याय पाउन् र सहकारी पीडितको पैसा उठोस्, दोषीलाई कारवाही होस् भन्ने उद्देश्यबाट नभइकन जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ, खोरमा हाल्नुपर्छ र नेपाली जनताको आवाजलाई बन्द गर्नुपर्छ।
हेर्नुहोस् न, सत्ता पक्षकालाई धनराज गुरुङ, ऋषिकेशहरूलाई चाहिँ यत्तिकै छोडिरहेको छ, अनुसन्धानमा आउँदैन उनीहरू।
ए बाबा, अलिकति लाज सरम भन्ने कुरा
सत्ता बाहिरकालाई चाहिँ घाँटी नै इमेठेर मार्नै खोजिरहेछ, चेपिरहेछ।
होइन। यो सरकार चलाउने हेरेर सरकारमा छु भनेर अलिकति लाज हुँदैन, सरम हुँदैन। यिनीहरूको घरमा छोरीहरू, श्रीमतीहरू, बच्चा बच्चीहरू छैनन्। श्रीमती, छोराछोरी, बच्चा बच्चीहरू अलिकति कुरी कुरी भन्दैनन् यिनीहरूलाई, ए बाउ के गरेको यो भन्दैनन्। ए तिमीहरूको परिवारभित्रका यी देशको जति पनि तपाईँको अहिले एमाले र काङ्ग्रेसका नेताहरू भनाउँदा, ठुला भनाउँदाहरूको घर परिवारमा श्रीमतीहरू, बच्चाहरू, छोराहरू छैनन्, यिनीहरूसँग बुद्धि छैन। छ भनेदेखि त्यो ती बाउहरूलाई घोक्रे ठाक पार्न सकिँदैन। त्यो सूर्य थापा भन्ने मान्छेलाई त्यसको घरमा परिवार छैनन्, तिनीहरूले भन्न सक्दैन ए दुई जिब्रे, ए दुई जिब्रे त कति चाहिँ दुई जिब्रे बोलेको लाज हुँदैन तँलाई भन्न सक्दैन आफ्नो घरको परिवारको मान्छेले।
सबैभन्दा दुखी चाहिँ सूर्य थापा भए।
अस्ति भएर कुनै पनि संलग्न छैन भने त्यही मुखले, आजभोलि संलग्न छ भने फेरि त्यही मुखले, कुन मुखले बोलेको, मुखले बोलेको चाकले बोलेको बा भनेर छोराछोरी सोध्नु पर्दैन होइन।
हेर्नुहोस् त। हो।
त्यो गगनको घरमा श्रीमती बच्चा बच्चीहरू छैनन्, आफन्तहरू छैनन्। ओए गगन, 3 महिनासम्म तपाईँको के अरे जीवी राई खोइ भनेर प्रश्न गर्नेले आज तैँले किन नगरेको भनेर सोध्नु पर्दैन होइन। ती 3 महिनासम्म नेपाली जनताको अधिकारलाई बन्धक बनाएर पुरै संसद हल नै तपाईँको बन्धक गराउने, खालि तपाईँको राजीनामा माग्ने, जति बेला पनि जीवी राई खोज्ने खोइ भन्ने मुखले आज जीवी राई खोइ भनेर किन नसोधेको भनेर सोध्नु पर्दैन होइन।
कतिले भन्दै थिए रवि लामिछाने अब छुटेपछि सरकार ढल्छ, सरकार पत्ता साफ हुन्छ, सरकार ढल्ने भन्दैछ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले पनि भन्दै यो सरकार तानाशाही भयो, अब सरकार ढल्छ भन्ने कुरा गरिरहनु भएको छ।
यस्तो छ होइन, यसमा
बाहिरी शक्तिहरूको पनि हाबी छ यसमा भन्ने कुरा आएछ।
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको सरकार ढल्ने उहिले नै हो क्या, तर सरकार ढलेर टेक्ने कहाँ भन्ने कुरा हो क्या, कुरा बुझ्नु भएन।
तपाईँको विश्लेषण के छ? हो।
अब के हुन्छ भन्दाखेरि माओवादी लगायतका साना दलहरूले बहुमत पुग्दैन सरकार बनाउनलाई। सरकार बनाउनलाई कि त एमाले लिनु पर्यो कि काङ्ग्रेस लिनु पर्यो। एमाले र काङ्ग्रेस दुइटै पत्रु भइसक्यो, कसैले लिनै चाहँदैनन् होइन।
हो।
त्यसो त काङ्ग्रेसले हात जोडेर तपाईँको प्रधानमन्त्री बनिदिनुहोस्, हामी सपोर्ट गर्छौँ, आउनुहोस् भनेर काङ्ग्रेसले भने छ नि, तर प्रचण्डले मानेका छैनन् नि अहिले होइन।
हो। हो।
प्रचण्डले मानेको भोलि त सरकार ढल्छ नि, यो कुरा बुझ्नु भएन, उनले मानेका छैनन्।
हो।
त्यसो हुँदाखेरि अहिलेको तपाईँलाई समीकरण यस्तो खालको बन्यो नि, कुरा बुझ्नु भएन, यस्तो खालको समीकरण बन्यो कि तपाईँको पार्टी फुटाउँदा फुटाउँदा के अरे ढल्ने त ढल्ने, सरकार ढल्नलाई दुईवटा पार्टीमा त एउटाले हात निकाल्नु पर्यो, एउटाले हात निकालेर अर्कोसँग त गएर टाँसिनु त पर्यो नि।
हजुर। अब हजुर। के त अब जुन गगन थापाले जुन काठमाडौँ 4बाट जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पहिला विगतमा सहयोग गरेको थियो त्यसको हिसाब किताब फिर्ता लिएला अब राष्ट्रिय स्वतन्त्र पार्टीको 4 नम्बर क्षेत्रबाट?
यस्तो छ, गगन थापाले अहिले गएर त्यो संसदमा बोल्ने हैसियत दिएको र त्यो लेभल दिएको त्यो एउटा राजसभाको मेहरबानी नै हो होइन।
हो।
राजसभाले तपाईँले एउटा राम्रो हामी जस्तो एउटा युवालाई उठाइदिएको भए गगन थापा बाख्रा चोर उहिले चिलिम फर्किन्थ्यो होइन, मटन काजी जान्थ्यो मटन खानलाई, बुझ्नु भएन।
हुन्थ्यो। हो हो हो
तर यत्तिकै युवा चाहिँ देशलाई चाहिन्छ है, हामीले पनि युवै ल्याउने हो, काङ्ग्रेसमा एकजना राम्रो नेता छन् यिनी पनि ल्याउनुपर्छ भनेर राजसभाले मान्छे उठाइदिएन क्या त्यहाँ।
हो हो।
युवा नउठाइसकेपछि उसले मत जितेको हो नि त। तर अब त छ नि अरू कुनै पार्टी उठेन भने पनि गगन एक्लै उठ्यो भने पनि उसले जित्दैन क्या,
अब जित्दैन होइन त्यो, अब अवस्था आउँदैन त्यो, फेरि त्यहाँका जनताले जिताउँदैनन् अब।
जित्दैन यद्यपि होइन। सबैभन्दा पहिला कुरा नेपाली जनताले यो कुरालाई हेरिरहेका छन्, कुरा बुझ्नु भएन, हेरिरहेका छन्। अब पनि यस्ता खालका घुसिया, यस्ता खालका फडा, यस्ता खालका दलालहरू र यस्ता तस्करहरूलाई भोट हाल्ने हो भने पितृले सराप छ भने धरतीले सराप छ क्या।